राशि अनि वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहिरहने गर्दछ त? शिक्षा, विद्या, विदेश, धन, सन्तान जस्ता विविध क्षेत्रहरूमा के कस्तो फल प्राप्ति हुनेछ त? अथवा असारको 1 गते सूर्यनारायणले पूर्व राशि आफ्नो वृषलाई छोडेर मिथुन राशिमा प्रवेश गरेसँगै जुन प्रकृतिमा आएको यो नवीनतम परिवर्तनसँगै जुन वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि कस्तो नवीनतम परिवर्तनका योगहरू विशेष गरेर बन्दछन् त? केही शुभ त्रिग्रही राजयोगको निर्माण पनि बनिरहेको छ, जसमा यसको फल जुन वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि कस्तो फल या शुभ रहेको छ या अशुभ रहेको छ त? सूर्यको विशेष गरेर गोचरीय फल, मासिक राशिफल र साथसाथै तपाईको निमित्त चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतुको यो के कस्तो रहेको छ त गोचरीय फल, नवै ग्रहहरूको गोचरीय फल के कस्तो रहेको छ, कुन ग्रह कुन भावमा गएर बसेका छन् र कुन क्षेत्रहरूलाई सबल बनाउने योगहरू बनिरहेको छ अथवा कुन क्षेत्र तपाईको लागि सक्षम रहेको छ अथवा कुन कार्य गर्नको लागि कुन ग्रह सपोर्ट अथवा बल प्रदान गरिरहेका छन् त तपाईको लागि भन्ने विषयहरूमा म अन्तिमसम्म बताउने भएको कारणले गर्दा वृश्चिक राशि भएका महानुभाव जो जति हुनुहुन्छ यस च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र साथसाथै यो च्यानलमा यदि तपाई पहिलो पटक जोडिनु भएको हो भने सब्स्क्राइब गर्नुहोला र साथसाथै वृश्चिक राशि भएका यदि महानुभाव यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमै हेर्नुहोला, किनकि अर्ध ज्ञान विष समान हुने गर्दछ अथवा यसको भन्न खोजेको के तात्पर्य हो र यसको पहिले नराम्रो बनेर पछि राम्रो बनिन्छ या के हुन्छ भन्ने कुरा अन्तिमसम्म हेरेर ज्ञात हुने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला भन्ने आशा अनि अपेक्षा मैले राखिरहेको छु। र वृश्चिक राशि हुने महानुभावहरूको लागि भने असारको महिनामा त्यति खासै लाभदायक समय भने विशेष गरेर रहेको छैन। केवल मैले सूर्यनारायणको गोचरको फल विशेष गरेर भनिरहेको छु। सूर्यनारायण भनेका हाम्रो जीवनहरूमा धन दिने ग्रहको रूपमा र हाम्रो शरीरहरूमा बल प्रदान गर्ने र ऊर्जाले परिपूर्णता दिलाउने ग्रहको रूपमा हामीले सूर्यनारायणलाई लिने गर्दछौं र हाम्रो जन्म कुण्डलीदेखि अथवा यो लग्न कुण्डलीदेखि विशेष गरेर आठौं भावमा प्रवेश गरेका छन्। आठौं भाव भनेको एउटै हिसाबले भन्ने हो भने मृत्यु भाव हो, दुर्घटनाको भाव हो र आफ्नो धन पैसाहरू नासिने भाव हो। त्यसै कारणले गर्दा तपाईको केही सम्मानित अथवा सम्मान पक्षहरू केही कमी हुन सक्दछ। एउटा सबैबाट एउटा परिचित व्यक्ति हुनुहुन्थ्यो, एउटा तपाईको छवि राम्रो थियो, तपाईले सबै व्यक्तिहरूले रुचाउँथे, मन पराउँथे भने केही अलिकति तपाईको छवि गुम्न सक्दछ अथवा हराउन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। धेरै जीवनहरूमा संघर्ष अनि कष्टहरू प्रदान गर्ने महिनाको रूपमा पनि असारको महिनामा वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ र जीवनहरूमा धेरै परिश्रमहरू गराउने, धेरै ऊर्जाहरू खर्चित गर्ने योग पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र आठौं भाव भनेको केही पैतृक सम्पत्तिहरू र तपाईको शिक्षा साधनामा पनि व्यक्तिहरूको रुचि ध्यान पनि विशेष गरेर कमी रहने योग बन्दछ र आठौं भाव भनेको धन नासिने योग पनि विशेष गरेर बन्दछ र शरीरहरूको दायाँ अङ्गहरूमा र कम्मरभन्दा तलको क्षेत्रहरूमा विशेष गरेर यसको प्रतिनिधित्व हुने भएको कारणले गर्दा केही ठाउँहरूमा चोटपटकका योगहरू बन्ने जस्ता विविध कुरा पनि विशेष गरेर रहन सक्दछन्। विशेष गरेर सावधानी रहनुहोला। असारको महिनामा वृश्चिक राशि भएका व्यक्तिहरूलाई त्यति लाभकारी सिद्ध भने विशेष गरेर रहेको छैन। संयमित हुँदै, संयम अपनाउँदै यदि अगाडि बढ्नु भएको खण्डमा भने तपाईको लागि लाभ रहनेछ भने अन्यहरूका लागि विशेष गरेर कष्टको समय नै विशेष गरेर रहेको छ भन्ने कुराहरू तपाईले बुझ्न आवश्यक रहेको छ। अब वृश्चिक राशि भएका व्यक्तिहरूलाई चन्द्रमाको गोचरीय फल भने एकदम शुभ रहेको छ। पराक्रम भावमा चन्द्रमा रहेका छन्। एकदम व्यक्तिहरूलाई आफ्नो मनलाई कतै पनि नलगेर जुन कार्य छ, जुन क्षेत्र छ, जुन व्यवसाय छ, जुन पेशा छ, यो क्षेत्रहरूमा विशेष गरेर लगनशील भएर कार्य गर्ने एउटा शक्ति भने विशेष गरेर चन्द्रदेवले प्रदान गर्नेछन्। र त्यस्तै गरेर सुख भावमा राहु ग्रह आएर बसेका छन्। यसले तपाईको जीवनमा अलिकति सुखको कमी अनुभूति गराउने गर्दछ। तपाईसँग धेरै चिज हुँदा हुँदै पनि, धन हुँदा हुँदै पनि मसँग धन छैन कि के हो अथवा छँदै छैन भन्ने जस्तो यस्तो भाव व्यक्तिहरूमा आउने स्थिति विशेष गरेर बन्दछ जुन वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। किनकि सुख त उससँग छँदैछ, तर अटोमेटिक रूपमा सुख के हो भन्ने कुरा उसले बुझ्नै नसक्ने एउटा राहुले ब्रह्मात्मक स्थिति विशेष गरेर छर्नेछ भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई अलिकति सुख हुँदा हुँदै, धन हुँदा हुँदै पनि धन छैन भन्ने जस्तो स्थिति अवस्था भने विशेष गरेर रहन सक्दछ। र त्यस्तै गरेर पाँचौं भावमा शनि ग्रह गएर बसेका छन्। शनि ग्रह शुभ भएको खण्डमा तपाईका पढाइ लेखाइ क्षेत्रहरू, सन्तान सुखहरू, विदेशका क्षेत्रहरू र साथसाथै कुल पितृहरूको पनि आशीर्वाद तपाईमाथि विशेष गरेर रहिरहने, बनिरहने, संकल्प शक्तिहरू बढेर जाने, व्यापारहरूमा उन्नति प्रदान भएर जाने, वाक सिद्धि भएर जाने योग विशेष गरेर बन्दछ भने कुनै पनि ठाउँहरूमा परीक्षा होस् चाहे प्रतियोगिता होस्, यो क्षेत्रहरूमा अब्बल भएर प्रथम नम्बरमा आउने जस्ता विविध कुराहरू भने शनिदेवको कृपाले विशेष गरेर प्राप्ति हुनेछ। र यदि अशुभ भएको खण्डमा भने मान सम्मानहरूमा हानि हुने, जहाँ गयो त्यही तपाईलाई नराम्रो थुथु र थिति गर्ने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहन सक्दछन् वृश्चिक राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर छैटौं भावमा शुक्र ग्रह गएर बसेको छ। अलिकति जलबाट लाग्ने रोगहरूको विशेष गरेर स्थिति पनि विशेष गरेर बनाउने गर्दछ भने केही स्त्रीको कारणले गर्दा धनहरू नासिने योगहरू पनि विशेष गरेर बन्दछ। र त्यसै कारणले गर्दा स्त्रीहरूबाट अलिकति जोगिएर अलिकति टाढा भएर बस्नु भने तपाईको लागि उचित रहिरहनेछ भने र कुनै पनि जनइन्द्रियहरूसँग, गुप्त अङ्गहरूसँग कुनै पनि प्रकारका रोग भएका व्यक्तिहरूलाई भने त्यही रोगहरू अझै वृद्धि भएर जाने र स्त्रीको कारणले गर्दा पुनः रोगहरू निम्त्याउने योगहरू पनि विशेष गरेर बन्दछ। रोग ऋण रिपु शत्रु क्षेत्रहरू भने विशेष गरेर प्रबल रूपमा बढेर जाने गर्दछ। त्यसैले सावधानी रहनुहोला। र आठौं भावमा सूर्यले शौर्यहरूमा कम, सत्कृतिहरूमा कमीपनहरू व्यक्तिहरूलाई भने विशेष गरेर प्रदान गरिरहनेछ भने र आठौं भावमा बृहस्पति ग्रह गएर बस्नु भनेको एउटा मान सम्मानहरूमा वृद्धि हुनु हो। आठौं भावमा भनेको रोजगार क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, विदेश क्षेत्रहरूको विशेष गरेर लाभ प्रदान गर्नु हो। एउटा व्यक्तिमा ज्ञान बढेर जानु हो, ध्यान शक्ति बढेर जानु हो जस्ता विविध कुराहरू भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ भने र आठौं भावमा बुध ग्रह गएर बसेको छ। वाणिज्य क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, आर्थिक क्षेत्रहरू विशेष गरेर सबल भएर अगाडि बढ्ने योगको निर्माण पनि जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर रहिरहनेछ, बनिरहनेछ मित्रवर्गहरू। र नवम भावमा चन्द्रमाको राशि शुभ राशि भएको कारणले गर्दा भाग्य बल, भाग्य क्षेत्रहरू, भाग्य रेखाहरू पनि विशेष गरेर बदलिँदै जानेछन् र जीवनहरूमा एउटा शौर्य, सत्कृति अनि सद्ज्ञानहरू विशेष गरेर फैलिँदै जाने योगहरू पनि विशेष गरेर बनिरहेको छ भने दशम भावमा मंगल अनि केतु ग्रह गएर बसेका छन्। दशम भावमा मंगल ग्रहले भने कुल दीपक नामक योग बनाउने गर्दछ अथवा कुल दीपक भन्नुको मतलब एउटा सानो परिवारमा जन्मिए तापनि त्यो व्यक्ति ठूलो एउटा सबै परिवारहरूलाई चिनाउन सक्ने देशको गहना, राष्ट्रको गहना बन्दछ भने जस्तै गरेर एउटा, किनकि दीपक त धेरै हुने गर्दछन्, कुल दीपक जसले एउटा कुललाई नै एउटा उज्यालो बनाउने गर्दछ अथवा अन्धकारलाई नाश गर्ने गर्दछ, उनैको कारणले गर्दा उनको नाम सम्मानहरू चल्दछ भन्ने जस्ता पनि विशेष कुराहरू विशेष गरेर रहिरहेको छ। र वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पनि कुल दीपक नामक योग भने जुन कर्म स्थानमा गएर बसेको छ, जसको कारणले गर्दा, उसको कार्यको कारणले गर्दा, उसको शैलीको कारणले गर्दा, उसको ज्ञानको कारणले गर्दा विशेष गरेर चारैतिरहरू नाम, मान, सम्मान, कीर्ति, वैभवहरू प्राप्ति गर्ने योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ भने दशम भावमा केतु ग्रह गएर बस्नु भनेको एउटा सिद्धि दिनु हो, कार्य सफलता प्रदान गर्नु हो। मंगलको साथमा गएर बसेको कारणले गर्दा IT, electronic क्षेत्रहरूसँग सम्बन्धित, टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित अध्ययन गरिरहेका व्यक्तिहरू जसलाई विज्ञान शास्त्र, वैज्ञानिक क्षेत्रहरू भनेर भनिन्छ, यी क्षेत्रहरूमा पढिरहेका, लागिरहेका, गरिरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर उन्नति प्रदायक, लाभ प्रदायक समय भने विशेष गरेर रहेको छ। र आय भावमा बुधको राशि परेको कारणले गर्दा, शुभ राशि, शुभ अङ्क परेको कारणले गर्दा भने लाभ क्षेत्रहरू, आय क्षेत्रहरू, विदेशको क्षेत्रहरू, रोजगारको क्षेत्रहरू विशेष गरेर सरल रूपमा प्राप्ति गर्ने योग पनि विशेष गरेर बन्दछ भने द्वादश भावमा शुक्रको राशि छैटौं भावसँग सम्बन्ध बनाएको कारणले गर्दा, अलिकति स्त्रीको कारणले गर्दा पूर्वमा पनि मैले भनेको थिएँ धन पैसाहरू नासिने योगहरू विशेष गरेर बन्दछ भने कुनै पनि प्रकारका देवीहरूको दोषहरू तपाईमाथि विशेष गरेर लाग्न सक्दछ। सुतेको बेलामा नराम्रा प्रकारका कुनै न कुनै प्रकारका देवीहरू आएर दर्शन दिनु अथवा देवीहरूले तपाईलाई भयभीत गर्नु, त्रसित गर्नु, जसको कारणले गर्दा हतारिने, आत्तिने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा घटित हुन सक्दछ। त्यसै कारणले गर्दा तपाईले आओ ओम विष्णवे नमः जुन वृश्चिक राशि भएका व्यक्तिले ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै यदि दिनको शुभारम्भ गर्नुभयो भने तपाईको लागि लाभकारी, उन्नति प्रदायक, शुभ फल प्रदायक समय भने विशेष गरेर व्यतीत हुनेछ भन्दै आजको यो विशेष।